भने यो बालेन शाहको 2 दिन सफल खेल्न सक्छ, तर हामी त्यसो गर्न चाहन्नौँ।
सरोकार बिना चाहिँ नि जुन तानाशाही प्रवृत्तिले यस्तो विकास हुँदैन। उसको विकासको लागि त स्थानीयसँग सरोकार हुनु पर्यो। त्यो सरोकार बिना चाहिँ नि जुन तानाशाही प्रवृत्तिले यस्तो विकास हुँदैन। जुन हामीले पहिलाको पञ्चायती व्यवस्था पनि हामीले त्यही कारणले फालेका हौँ। त्यो अराजकता, त्यो तानाशाही प्रवृत्ति अहिले त्यो समयले दिँदैन। त्यही भएर स्थानीयसँग सरोकारको विषय हुनुपर्छ भन्नुभएको मात्र हो। अरू त खास हामीले यो विकास भनेको त हुनुपर्छ, तर अराजक किसिमको विकास चाहिँ नि नागरिकलाई चाहिँ नि सह्य हुँदैन।
भनेपछि यहाँले अब त्यो जुन खनिराख्नु भएको छ त्यो चाहिँ खन्न हुँदैन भन्ने माग हो यहाँहरूको।
हाम्रो त त्यो जुन पेटी ठुलो पार्ने भन्ने कुरा त्यो हामी त्यसको लागि हामी विरोधै गर्छौँ। त्यो हामीको आवश्यकता छैन। यो जुन पेटीलाई ठुलो पारेर जुन सडकलाई सानो साँघुरो पार्ने भन्ने हो, त्यो चाहिँ यहाँको स्थानीयलाई विस्थापित गरेर यहाँको जुन व्यापारीहरूलाई विस्थापित गर्ने जुन नियत भइरहेछ त्यसको नेटले नै हामीले यहाँ विरोध गर्नुपर्ने यो बाध्यता भएको हो।
आम
अब हिँड्न पाउने अधिकार जनताको छ भन्ने गरिन्छ, त्यसको लागि महानगरपालिकाले पहल चालेको छ भन्ने कुरा पनि आइरहेको छ। त्यस विषयमा स्थानीयहरूको धारणा चाहिँ के छ?
हाम्रो स्थानीयको धारणा भनेकै हाम्रो कुन यो त हेरिटेज एरिया पनि हो। एक त हेरिटेज एरियाको सङ्घीय सरकारसँग पनि उहाँले पहिला समन्वय गर्नुपर्ने हुन्छ। स्थानीयभन्दा पनि पहिला उसले सङ्घसँग समन्वय गरेर स्थानीयसँग पनि समन्वय गर्नुपर्ने जुन हाम्रो स्वायत्त शासन ऐनमा हामीले उल्लेख गरेका छौँ। हामीले जानेका बुझेका अनुसार स्वायत्त शासन ऐनमा पनि त्यो उल्लेख भएको हुन्। जुन एउटा त्यो भयो, त्यो त स्थानीय विकासको लागि जुन नागरिक सुनवाईहरू हुनुपर्ने हो त्यो नागरिक सुनवाई पनि भएको छैन। त्यो योजनाहरू ल्याउनु अगाडि नागरिक सुनवाईहरू हुनुपर्छ। त्यो नागरिक सुनवाई नभएको भनेकै त्यो तानाशाही प्रवृत्ति हो। हामीले त्यतिकै यो अहिले मल्टिपार्टी डेमोक्रेसी हामीले त्यतिकै ल्याएका होइनौँ।
जनताहरूसँग अथवा भनौँ स्थानीयहरूसँग सहकार्य गरेर उहाँहरू अगाडि बढ्नु भएको छ
सहकारी भएको भए त हाम्रो वडा अध्यक्षले नै सहकारी भएको छ।
भनेपछि यहाँसँग समन्वय भएको छैन।
हाम्रो त यहाँको स्थानीय जनप्रतिनिधि भनेको त हाम्रो वडा अध्यक्ष हो नि त। अहिले हाम्रो मेयर भने पनि जनप्रतिनिधि भने पनि त वडा अध्यक्ष हो नि त। यहाँको स्थानीयको त स्थानीय वडा अध्यक्षसँग नै सहकार्य भएको छैन भने त्यो हामीले कसरी मान्ने?
अब यो जुन सडकलाई अझै साँघुरो बनाउने भन्ने कुरा आइरहेको छ, अब यो त खास व्यापारिक ठाउँ भयो, सडकमा अब गाडी त्यति साह्रो गुड्न पर्ने आवश्यकता छैन। यहाँ व्यापारको लागि मात्रै मान्छेहरू आउँछन् यहाँ भन्ने कुरो पनि छ।
व्यापारिक होइन, उहाँको त धारणा कस्तो छ। अझ यहाँ त नो भेहिकल जोनको पनि धारणाहरू कुराहरू आयो। त्यो अस्ति नगर परिषदबाट त्यसलाई रिजेक्ट पनि गरिसकेको थियो संशोधन भएर।
हो, एकताका आएको थियो।
यो यहाँ यो नो भेहिकल जोन गर्यो भने यहाँको अवस्था के बेहाल हुन्छ, कस्तो हुन्छ भने उहाँले पछिको सोच्नु भएन, अगाडिको मात्र सोचेर हुँदैन, पछिको पनि हामीले सोच्नुपर्छ। जे विकास गरेर विनाश हुनु भएन, हाम्रो धारणा त्यही हो, विकासबाट विनाश हुनु भएन।
अब रिट पनि दायर गर्नुभएको छ, उहाँहरू जितिसक्नु भएको छ। अब यो अवस्थामा चाहिँ यहाँहरूको जान्छ
रिटको त रिटमा त उहाँले जुन किसिमको फैसलाहरू भयो त्यो पूर्ण पाठ पनि आएको छैन। त्यो पूर्ण पाठ नआइकन कानुनले पनि, हामीले त कानुन विज्ञ होइन, तर हामीले सुने अनुसार त्यसको पूर्ण पाठ नआइकन उसले यो काम गर्न पाउने छैन भन्ने पनि जुन पूर्ण पाठमा के दिएको हुन्छ भन्ने फैसलामा उसको चित्त नबुझेको खण्डमा सर्वोच्चमा जाऊ भनेर पनि उसले उल्लेख गरेको हुन्छ। त्यस पूर्ण पाठ आएपछि त सर्वोच्चमा पनि रिट त दायर गर्छ होला नि, त्यसको विरोधमा फेरि
भनेपछि यहाँहरू यो काम अगाडि बढाउन दिनुहुन्न
बढाउन दिँदैनौँ हामी। हाम्रो यसमा समर्थन छैन, यो हामी विरोधै गर्छौँ।
फेरि एक समूहले तपाईँलाई विकास विरोधी पनि भनिरहेका छन् नि, के भन्नुहुन्छ?
के विकास विरोधी, हामी विकास विरोधी होइन, हामी विकासै चाहिरहेका हौँ। यो विकासबाट विनाश हामी चाहँदैनौँ हामी। यो यसको यो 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 विकासबाट पछि विनाश हुने हामीले ठानेका छौँ।
कुन आधारमा तपाईँले यसलाई विनाश भन्न सक्नुहुन्छ भन्नु त?
यो विकास होइन, यो हामीले अहिले विश्वास
विश्व सम्पदा सूची यहीँ नजिकै छ, यहाँ नो भेहिकल जोन पनि बनाउने भन्ने कुरो पनि थियो।
यस युनेस्को यो सम्पदा यो युनेस्को भित्र लगेको ठाउँ हो यो। त्यो भएर उहाँले त्यो स्थानीयको पनि मात्र अधिकारको कुरो पनि होइन, यो सम्पदाभित्र लगेको यो युनेस्कोभित्र।
तपाईँको शुभ नाम?
अशोक बज्राचार्य हजुर स्थानीय।
स्थानीय। Thank you.
पैसा मेहनत गरेर कमाएको ल विकास गर्न जनता गभर्मेन्टलाई दिएको पैसाको दुरुपयोग भयो, त्यसरी जुताएरै दुरुपयोग गर्यो। यो बालेन पनि त्यही लाइनमा गइरहेको छ। त्यो फ्युचर त्यो लडाकु जस्ताहरू त हेर्दा आउँछ, करिब करिब 100जना लडाकु जस्ताहरू छ। त्यो हामी जनतालाई जबरजस्ती गर्नलाई आएको होइन त।
तर समग्रमा जनताले बालेनले एकदम राम्रो काम गरिरहनु भएको छ भनेर वाइवाई सबैले दिइरहेको छ।
त्यो एउटा कस्तो राम्रो गऱ्यो भने जस्तै म पहिला बुद्धिस्ट धर्म थियो, हिन्दू धर्मको किताब आयो होइन। त्यो हिन्दू मैले पहिला बुद्धिस्ट किताब पढेर म कण्ठ थियो मलाई, मैले बुद्धिस्ट किताब बुद्धिस्टमा आएँ त मलाई हिन्दू किताब पढायो, म हिन्दू मान्छे कि। अहिले यो बालेन पनि के भइरहेछ भन्दाखेरि त्यसले कानुन पढ्नु पर्ने क्या, कानुन भने सरी, बालेनले धेरै पढिसक्यो, इन्जिनियर भएको व्यक्तिले अहिले आएर हामी सडकमा आएर हामी जनताहरू पढ्नुपर्ने, जनताहरू नपढेर त्यो 5 कक्षा पास गरेको शिक्षित व्यक्तिले पढाए जस्तो हाम्रो नेपालको कानुन के रहेछ भनेर पढायो, ल यो कानुन यो रहेछ, यो त 5 कक्षा पास गरेकोले पनि पढेर गर्न सक्छ भने पावर छ, यति लडाकु दस्ताहरू छ, पुलिस छ, प्रशासन छ, जबरजस्ती गर्नु सक्छ। तर त्यस्तै विद्वान मान्छे, इन्जिनियर मान्छे, त्यसमाथि गायककार मान्छेले कानुनै पढ्नु गयो, त्यो जनता पढ्नुलाई पठायो भने त त्यो कानुन पढ्ने भन्दा धेरै छ नि।
मेरो टाउको नहलाउनु ल, मैले तपाईँको माथि राखेर टाउको नहलाउनु।
5 कक्षा पढेको पनि त्यो संविधान पढेर त्यसको पूर्ति गर्न सकिन्छ। अनि हामी जनताहरू चाहिँ किन बालेनको हाई किन हाई हाई गऱ्यो भन्दाखेरि चाहिँ मैले तपाईँले भने जस्तो मैले किताब पढेँ, मैले किताबको हाई हाई गरेँ, अहिले गीता पढिरहेको छ, बालेन सरकार पढिरहेको छ, हाई हाई गरेँ। अब अर्को सरकार क्रिस्चियनहरूको बाइबल सरकार, अर्को सरकार बाइबल सरकार आउँछ, त्यो बाइबलको पनि हाई हाई गर्दै हिँड्छ। त्यस्तो जनताहरूलाई चाहिँ त्यो बालेन आफै आएर यो कम्प्रोमाइज हुनु पऱ्यो कि जनता जनता जुताउने होइन, मिलाएर हाम्रो पैसाहरू सदुपयोग गर्नु पऱ्यो, दुरुपयोग होइन। तपाईँ विचार गर्नु, यो गाउँमा यो भाइहरू, यो भाइ बहिनीहरू सबै राम्रो भाइ बहिनीहरू हो, यिनीहरूको गाउँमा 5 लाख रुपियाँ खर्च नभएर म 4 घन्टा घुमेर हिँड्नु परिरहेको छ। यदि 5 लाख रुपियाँ खर्च भइदिएको म 15 मिनटमा पुग्छ। यदि त्यो गाउँमा कोही बिरामी मान्छे भइदिएको भए तिनीहरू 4 घन्टा घुमेर आउनुपर्छ, 15-20 मिनटमै हस्पिटल पुग्ने पर्ने ठाउँमा मान्छेहरू, तिनीहरूको लागि तिनीहरूको बजेट कट भयो। किन कट भयो भन्दा यहाँ अनावश्यक असार साउनमा मात्र नगरपालिकाले गरेछ।
सहमति, समन्वय, सहकार्यमा गर्ने जुन कुरा थियो त्यो चाहिँ पालना नभएको विषय हो। अहिले अदालतको फैसला आएपछि भन्ने कुरा त्यो बेला पनि अदालतको फैसला आएपछि मात्रै विज्ञहरूको परामर्श, स्थानीय सरकारवालाहरूको चाहिँ सहमतिमा गर्ने भन्ने जुन हाम्रो सहमति थियो पालना नभएको विषयमा हो। र स्थानीय जनता जनप्रतिनिधि जहाँ चाहेको छ त्यो भनेको वडा नम्बर 24 इन्द्रचोकमा त्यहाँ काम भइरहेछ, त्यो हामी पनि सम्मान गर्छौँ, समर्थन गर्छौँ। र 22 को हकमा यहाँको यत्रो जनताको अगाडि हामीले विरोध गरिरहेछौँ भन्दाखेरि विरोध हुँदा हुँदै दमन गरेर विकास गर्न खोजेको कारण किन हो? र हामी के भन्न चाहन्छौँ भन्दा यदि प्रमुखज्यूलाई सडक विस्तार गरेर सुविधा हुन्छ, विकास हुन्छ भन्ने लाग्छ भने त्यो स्याम्पलको रूपमा इन्द्रचोकको जुन सडक पेटी विस्तार छ त्यसलाई अहिले आउने दसैँसम्म हामी परीक्षणको रूपमा प्रयोग गरेर हेरौँ।
मोबाइल तल गर्नु हजुर, मोबाइल
त्यहाँ राम्रो कुरा छ भने त्यसले जनतालाई सुविधा दिन्छ, ग्राहकहरूलाई सुविधा हुन्छ र हिँड्ने मान्छेलाई सुविधा दिन्छ, त्यो हामी पनि स्वीकार्छौँ।
म अघिदेखि यत्रै लेभलमा बसिरहेको
त्यो हाम्रोमा पनि स्वागत गरेर प्रयोग गर्न चाहन्छौँ। र यसरी जनतालाई दमन गरेर र जबरजस्ती यत्रो जनताहरूको बिचमा उहाँले नगर प्रहरी राखेर यो घेराबन्दीमा के गर्न खोज्यो हामीले बुझेको छैन।
दिपक भाइ त्यो अन गर न।
र जनताको समर्थनमा र वेलकमिङ इन्भाइरोमेन्टमा मात्रै काम गर्नुपर्छ हाम्रो मान्यता।
boom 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 on गर न।
तल मिलाउ,
हस्, धन्यवाद।
होइन, एउटा कुरो तपाईँहरूको भनाइ जस्तो बाटो यो पेटी बढाउनै नहुने भन्ने हो कि यतिसम्म त बढाउनु पाए हुन्थ्यो भन्ने हो
तल मिलाउ न।
होइन, परीक्षण गरौँ भन्ने हो।
माग चाहिँ?
अहिलेसम्म काठमाडौँमा यो ढङ्गले सडक पेटीको विस्तार भएको छैन।
दिपक भाइ भएन, त्यो निकालेर हाल न।
जम्मा चाहिँ 11 मिटरको सडकमा भएको चाहिँ लगभग चाहिँ 2.5 मिटरमा फेरि 2 मिटर थपेर सडक भन्दा पनि पेटी को चौडाइ बढाउने जुन काम हुन लागेको छ त्यो हाम्रो लागि नयाँ कुरा हो। यसलाई पहिला पूर्व अध्ययन हुनुपर्थ्यो, त्यो पनि भएन। ल ठिकै छ, भएको कुरा पनि एकचोटि चाहिँ अध्ययन गरौँ भन्ने हो। अहिले उहाँले चाहिँ बुद्ध शालिगदेखि इन्द्रचोकसम्म जाँच गर्नु खोजिरहेको छ, त्यसलाई 6-8 महिना भएको कुराले चाहिँ त्यहाँ कस्तो खालको प्रतिक्रिया हुन्छ, त्यो प्रतिक्रिया हेरेर राम्रो छ भने हामीले स्वीकारौँ भन्ने हो। त्यति कुरा त हामीले भन्न पाइन्छ होला। अर्को कुरा सबभन्दा ठुलो कुरो प्रजातन्त्रमा यत्रो जनताले विरोध गरेको काम दमन गरेर किन गर्न खोज्यो, त्यो चाहिँ हाम्रो मुख्य प्रश्न हो। हस्, धन्यवाद।
कसरी मान्छ भन्ने कुरा देखाउनु। कुनै पनि विकास निर्माण भनेको त्यहाँ जनताको आर्थिक जीवन उन्नत गर्नको लागि त्यसमा यस्ता कुरालाई हामी छलफल माध्यमबाट, वार्ता माध्यमबाट जनताको मन जितेर ल यसको रूपमा आउनुहोस्, हामीलाई यसो विकास गरौँ भनेर त्यस्तो भावनाले उहाँलाई काम गर्छ। उल्टा जनताले पेल्ने ढङ्गमा आएको छ। यस्ता कुरालाई हामी गलत भावनालाई हामी विरोध गर्छौँ, राम्रो कामलाई सम्मान गर्छौँ। किन देशमा मेयर जिते जनताले जिते भने हामीले मान्नुपर्छ। उहाँका राम्रा कामलाई, सब कामलाई हामी सर सम्मान गर्छौँ, तर गलत कामको अझ पनि विरोध गर्छौँ। भने विरोध हामीले यही ठाउँ हो, यहीँ हामी हुर्केको 46 सालको 50 साल थाल्यो हामीले, हामी काठमाडौँको जनताले नै हो। 53 52 राजतन्त्रलाई हामी फाल्यौँ, गणतन्त्र स्थापित गऱ्यौँ। हामी यहीँको जनता हो। यहीँको जनता उठ्यो भने यो बालेन शाहको दुई दिन सत्र खेल्न सक्छ, तर हामी त्यसो गर्न चाहन्नौँ। अझ पनि हामी वार्ता, सद्भाव, राम्रो काम साथ हामी काम राम्रो जनताको प्रतिनिधि हो। जनताको प्रतिनिधि हुन्छ, तानाशाही हुनु भएन। हस्, धन्यवाद।
भिड हुन्छ यहाँ। सहज हुन्छ होला होइन र?
के चिया भन्नु क्या?